ल गाइजहरू, स्वागत छ हजुरलाई मेरो च्यानलमा। म हजुरको माइजू अर्पणा केसी। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। यहाँनिर मेरो आमाज दिदी अनि अब छोरो अन्डा छ साथमा। अन्डा फेरि हामी त्यहाँनिर, ल भन्नु त दिदी।
यहाँ एकजना हाम्रो मान्छेलाई अन्डा पुऱ्याइदिएर हामी जाँदैछौँ।
प्रिय हजुर। एकदमै नयाँ वर्ष इन्जोय गर्नको लागि। हजुर, अनि अब यस्तै छ जिन्दगी, होइन दिदी? रमाइलो गर्नु पर्यो। अब सबैको यो नयाँ वर्षमा सुख शान्तिसँग बितोस्।
नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनामा।
हजुर।
अब चाहिँ हामी चाहिँ जाँदैछौँ टोखा।
हजुर।
अनि त्यहाँ गइसकेपछि अब त्यहाँको भिडियो चाहिँ हामीले
अनि दिनभरि आमाजु बुहारी छोरो इन्जोय गर्नेवाला छौँ। अब मरेर लानु केही छैन, रमाउनु त पर्यो नि गाइजहरू, के गर्नु। फेरि पनि हजुरहरूलाई ह्याप्पी न्यु इयर है त। हामी चाहिँ यहाँनिर भर्खरै टोखा आइपुगेका छौँ होइन। अनि यहाँ चाहिँ हाम्रो एकदमै रमाइलो मेला लाग्दो रहेछ क्या गाइजहरू। अनि मेला हेर्छौँ होइन, इन्जोय पनि गर्नु पर्यो। कति एउटै काम लिएर घरमा बसिरहनु, यहाँनिर सासको भर छैन, कतिखेर फ्याट्टै गइन्छ थाहा छैन। त्यो भएर चाहिँ सबैजनालाई भन्छु मैले होइन, जे छ आजको दिन छ, भोलि केही पनि छैन यहाँनिर। एकदमै रमाइलो गर्नु, इन्जोय गर्नु होइन, खानपिन गर्नु। अनि अब त्यही हो, दिदी अब पार्किङमा जानुभएको छ, आउँदै हुनुहुन्छ होइन। एकदम भिडभाड छ गाइजहरू। म अलिकति यहाँनिर नजारा देखाउँछु है त हजुरहरूलाई। पहिला चाहिँ यहाँनिर यसरी पार्किङ गर्नुपर्ने रहेछ, अनि त्यसपछि चाहिँ हिँडेर जानुपर्ने रहेछ होइन। किन भन्दा आज मेला हो नि त। अनि एकदमै यहाँनिर भिडभाड, अनि तल एकदमै जाम भइरहेको अवस्था। आज न्यु इयरको दिन सबैजना यसरी रमाउन आइरहनु भएको छ, रमाउनु पनि पर्छ होइन। अनि अब हाम्रो नेपालको यहाँनिर आज न्यु इयर गाइजहरू, अनि रमाउनु पर्यो नि त। छोरो एकदमै क्यामराम्यान, हामी आमाजु बुहारी आज न्यु इयर इन्जोय गर्दैछौँ, प्लस छोरो पनि छ यहाँनिर। अब हामी हिँड्दै जान्छौँ।
अब जाने हामी।
हजुर। फुपू र भदा यहाँ आइसक्रिम खाँदै हुनुहुन्छ एकदमै होइन, इन्जोय गर्दै। मेला लागिरहेको छ, मेला एकदम रमाइलो छ गाइजहरू, हेर्नुहोस् त। मेलामा एकदमै यहाँनिर रमाइलो इन्जोय भइरहेको छ गाइजहरू। खानेकुरादेखि लिएर यहाँनिर सामानहरू सबै राख्नु भएको छ। मेला भनेको नै यही हो कि होइन। अनि छोरोले यहाँनिर चस्मा हेर्छु मम्मी भनेको छ, सादा चस्मा, उसलाई मन पऱ्यो भनेदेखि लिइदिन्छु। अहिले यहाँ फोन के भयो अरे कि फुपूको फोन सेतो भयो अरे, अनि त्यो मिलाउँदैछ छोरोले। ऊ त्यो माथिको चस्मा भनेको छ, निकाल न छोरो, निकाल। कुन चाहिँ हो?
एउटा भने अर्को देखाउनु जाँदो रहेछ।
ल छोरो यहाँ चस्मा हेर्दैछ, लगाउ त छोरो। ठिक छ, ठुलै लगाउने हो, लिएर फेरि लगाउनु पर्यो, त्यही हो। छोरोले यहाँनिर तितौरा खाने भनेको छ गाइजहरू। कुन चाहिँ यो खाने रे दिदी, कुन खाने हजुर?
म त यो चाहिँ मन पर्छ, त्यो धेरै खान्न म,
यो फेरि पुरै चिनी चिनी।
हामी माडा जाने बाटोमा नम्बर हानेको छ। हामी 21मा छौँ। कसरी हो?
कसरी हो?
यो पाउको 200।
यो कति? पाउको 200।
पाउ नलिने, अलिकति थोरै लिने।
थोरै अहिले खानु।
100को लानु न ताजा पाउ।
100को लैछ।
दिदीले उ त्यो खाने भन्नुभयो नि, अनि ऊ त्यो 50।
आँपको छैन अमिलो?
फुपू भदालाई फेरि अमिलो खानुपर्छ है गाइजहरू। अनि ऊ त्यो 50। यहाँनिर चाहिँ हामी एकदमै भिडभाडमा अल्झिरहेको अवस्था गाइजहरू। अनि हेर्नुहोस् त, यहाँनिर जुजु धौ पनि राख्नु भएको छ होइन। हामी पनि अब यहाँनिर खाजा खाने कि भनेर सोचिरहेको छौँ र दिदीलाई खोज्दैछौँ, दिदी कहाँ जानुभयो? हेर्नुहोस् त, यहाँनिर कस्तो मजाले बारा बनाइरहनु भएको छ। यहाँनिर नेवारी खाजा हेरिरहेका छौँ हामीले गाइजहरू। यहाँनिर छोरोले चाहिँ जुजु धौ खाने भनेको छ, अनि दही यसरी लिएर आएको छ। हामी चाहिँ पहिला यहाँ नेवारी खाजा खान्छौँ। मेरो चाहिँ भेज आउँदैछ होइन दिदी? एकअर्कालाई खिचिराख्यो आमा चाहिँ बुहारी। दिदीको चिकन आइसकेको छ, छोरोको आउन बाँकी छ, मेरो भेज आइसक्यो। दुईवटा क्यामेरा अगाडि छ, मजाले यहाँ इन्जोय गर्नुपर्छ होइन दिदी? मजाले खाने हो गाइजहरू। New year, happy new year. हामी तिनजना यहाँनिर आमाजु, बुहारी अनि भदा यसरी खाँदैछौँ। एकदमै मिठो भएको छ, भेज भए पनि मिठो छ। हजुरलाई कस्तो लाग्यो? मिठो भयो छोरोलाई? अनि बाह्र पनि आउँदैछ।
बाह्र नि।
हजुर। अनि फेरि यहाँ खाएको खाइ बोली गर्दैछ आज।
यहाँनिर चाहिँ मेरो 13 छ, यो चाहिँ भेजमा, यहाँनिर अब फुपू बदाको 12 छ। छोरोले फेरि यहाँ म त एकदम फुल भयो भनेको छ, अनि फुपूले फेरि खानुपर्छ भनेर भनिसकेको छ।
त्यही त यो नेवारीमा यो बाह्र हो।
हो नि। यहाँनिर मैले आमास दिदीलाई एकचोटि छिरेर हेरौँ न भनेर भनेको छु। यहाँनिर हेर्नुहोस् त प्राइस अनुसारको रहेछ। अनि अब पेट भरियो होइन दिदी? पेट मजाले भरियो, एकचोटि यहाँ छिर्नु पऱ्यो, मन पऱ्यो भनेदेखि लिएर जानु पऱ्यो। ल हजुर, यहाँ यसो टी सर्टहरू केही छ कि दिदी? खुल्ला टी सर्ट अनि जगर्सहरू हेर्छु म एकचोटि। यो जेन्ट्स है? खिच त छोरो।
तिमी यस्तै लाउने है?
हजुर त्यही त, जेन्ट्स रहेछ कि फेरि। जेन्ट्सको फेरि यो तल अलि अप्ठ्यारो हुने, नमिल्ने कि। दुईवटा क्यामेरा छ गाइजहरू, उता आमाज दिदीसँग बोलिरहेको छु अनि हेर्दैछु यहाँ यसो पाएँ भनेदेखि।
सबै केटाको हो क्या यो?
मैले त्यसो चित्त बुझ्नु देखेन, छोरोले चाहिँ एउटा मन पराएको छ है। कुन चाहिँ हो छोरो? यो हो? कुन चाहिँ यो?
त्यो तलतिरको जर्सी तलतिर हेर्छु।
ए यो जर्सी कति लगाउनु दिदी, कति छ, टन्नै छ
यो
ओके ब्रो।
जर्सी छ,
घरैभरि जर्सी जर्सी छ। सेट हो, सेटको 650, घरैभरि जर्सी जर्सी छ। ल हुन्छ हेर्नु न, ल ठिक छ, हुन्छ लिएर जाऊ।
यही जर्सी हो तँलाई मन परा हो?
कति 9 जोड छ दिदी घरमा, 9 सेट। सानो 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 छ, अब ठुलो भयो नि त, म
सानो सानो छ, सबै सानो छ।
म चाहिँ लिइदिन्छु, किनभने बिन्ताले के भनेको थियो भने तपाईँ गएको बेला पऱ्यो भने माइ बाबुलाई किनिदिनु है मम्मी भनेको थियो क्या मलाई बिन्ताले।
लगाउँछु। ए हजुर दिदी हुन्छ। ए हजुर, ए बिन्दाले, ए हजुर,
त्यो भनेको थियो, त्यही भएर उसकै तर्फबाट भने सम्झिनु भयो होइन।
ल हजुर, ए ल गाइजहरू सुन्नुभयो नि, यो चाहिँ मेरो हुनेवाला भान्जीको तर्फबाट अरे बाबुलाई।
बिन्ताले चाहिँ तपाईँ गएको बेला मम्मी किनिदिनु न भनिरहेको थियो कि मलाई अस्ति दिन, अहिले ठ्याक्कै भेट्यो पनि।
हजुर, ए ल ठिक छ त्यसो भए, ल बिन्ताको तर्फबाट, मेरो भान्जी बुहारीको तर्फबाट।
तर्फबाट यसको के मुनिबाट नि हुन्छ कि के?
यही छ दिदी, सेट छ, सेट छ हजुर।
ए
ल गाइजहरू, अब चाहिँ हामी आमाजु बुहारी यहाँनिर हामी बागबजार आइपुग्यौँ अनि फर्किँदैछौँ। अब मजाले खानपिन गरियो, न्यु इयर मनाइयो होइन। हजुर पनि एकदमै इन्जोय गर्नु भएको होला। फेरि पनि ह्याप्पी न्यु इयर। अनि अब चाहिँ म दिदीलाई डाइरेक्ट अब मेरो घर लिएर जान्छु। आमाजु बुहारी यसो गफ पनि गर्नु पऱ्यो गाइजहरू। अनि छोरो चाहिँ मजाले फेरि ट्याक्सीमा आउँदैछ, उसलाई छुट्टै छ फेरि। ल गाइजहरू, भर्खरै घर आइपुगेका छौँ। अनि आमा दिदीले त्यहाँनिर टिकटक हाल्न लाग्नु भएको छ। मेरो पनि टिकटक जान्छ बेलुकातिर। दिदी एकदमै बिजी हुनुहुन्छ, किन भन्दा त्यहाँ टिकटक एडिट गर्दै हुनुहुन्छ। आमाजु बुहारीले एक एक कप कफी पिउने होइन त दिदी? हस् ल ल हजुरलाई मैले डिस्टर्ब गरेँ, टिकटक हाल्नुहोस् रे कि आज। हस् हस्। यहाँनिर चाहिँ आमाजु बुहारीको लागि यसरी कफी बनाउन जाँदैछु होइन। एकदमै पेट फुल भइरहेको अवस्था गाइजहरू। दिदीले घर गएर बेलुका नखाने भन्नुभएको छ। मैले चाहिँ यहाँनिर बेलुकासम्म वेट गर्छु र अनि पेट हल्का घट्छ अनि त्यसपछि खानुपर्छ, किन भन्दा आज न्यु इयर हो। अरू टाइममा चाहिँ यहाँनिर हेल्दी हेल्दी सोचेर बुझेर खानुपर्छ होइन। अब आज न्यु इयरको दिन त अब रमाउनु पऱ्यो नि त। ल गाइजहरू, आमाजु दिदीलाई यहाँनिर बिदाई गर्दैछु। टाइम पनि धेरै भइसक्यो, कफी खाँदा खाँदा गफ गर्दा गर्दा हजुर 7 भइसक्यो।
गफ गर्दा गर्दा 7 भइसक्यो र त।
अनि अब दिदीले अनि मासु पकाएर आउनु भएको छ अरे बिहान, अनि अब भात नपकाउनु कर्नफ्लेक्स खानु भनेर के दिदीलाई।
कन्फ्लेक्स। मलाई त मन पनि पर्छ क्या कर्नफ्लेक्स, कि चिउराभन्दा कर्नफ्लेक्स फाइदा पनि हो नि त।
हजुर पेटको लागि राम्रो हो नि दिदी, त्यही त। ल राम्रोसँग जानुहोस् दिदी, फेरि भेट हुनुपर्छ आमाजु बुहारी।
फेरि भेटौँला, फेरि अर्को ठाउँमा घुम्न जाने है प्लानिङ गरेर।
हजुर हजुर हस्। अब के छ र जिन्दगी, घुम्न पर्छ।
के गर्नु त, सधैँ रोएर बसेर पनि जिन्दगी चल्दैन,
अब घुम्नै पर्छ नि दिदी, के गर्नु चल्दैन। अब रिना दिदी घुम्दा घुम्दा हाँस्दा हाँस्दा जानुभयो, अब के गर्नु त, हामी पनि अब घुम्नै पर्यो।
हामी पनि त्यही हो, बाटो त्यही हो।
अनि त्यही हो त्यही त। ल हस् दिदी हस्। दिदीलाई पनि पठाएर बिदाई गरेर आइपुगेको छु गाइजहरू। अनि अब यहाँनिर मुख धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो होइन, किन भन्दा यहाँनिर अब दिनभरिको धुलो धाली न्यु इयर जे होस् रमाइलो भयो। अब मैले चाहिँ कस्तो सोध्छु भन्दा पनि अब आजको दिन जे छ त्यो भोलिको दिन हुँदैन, इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। र यस्तो यस्तो कुरामा चाहिँ रिना आमा दिदीलाई एकदमै मिस गर्ने कि हामीले होइन, किन भन्दा दिदी एकदमै इन्जोय गर्नुपर्ने मान्छे हो नि त। अनि त्यही गुण फेरि ममा पनि छ, एकदमै रमाइलो गर्न मन लाग्छ कि गाइजहरू। ल ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।